उठेका थियौँ, हामीले त्यो छलफल पनि गऱ्यौँ, तर हामीले राख्न सकेनौँ। केही प्राविधिक कारणले हामीले चाहेर पनि सकेका छैनौँ, तर महिलालाई राख्नुपर्छ भन्ने कुराहरू हाम्रो नोटिसमै छ। यो पहिलो र अन्तिम उपसमिति होइन, किन भन्दा धेरै कुराहरू अझ बाँकी छन्। महिलाको सहभागिता हाम्रो संविधानले, कानुनले दिएको छ। त्यति मात्रै होइन, कानुन र संविधानले नदिए।
अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्न पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्रै खुवाइहाल्नु पर्यो। यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न, गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि आफैतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन? अब त्यो फाइलहरू हेर्न मिल्ने हो भने तत्काल चाहिँ त्यो फाइलहरू मगाउनु पर्यो। कसको नियत के थियो, नीतिगत रूपमा गरिएको थियो कि नियतगत रूपमा गरिएका निर्णयहरू थियो, त्यो निर्णयले राज्यलाई कति हानि नोक्सानी भयो, व्यक्तिलाई कति। अहिले म यसो समाचारहरू हेरिरहेको छु, सुनिरहेको छु, अब पासपोर्टको अभाव हुँदैछ, विभिन्न प्रयोजनले चाहिँ मान्छेहरू, हामी यसो भने चाहिँ रेमिटान्सले चलेको देशमा मान्छे बाहिरै जान नपाउने अवस्था, हिँड्नु गर्न नपाउने अवस्था बन्यो भने यसले दुई थरी समस्या भएको छ। एउटा सेवाग्राहीलाई समस्या भएको छ भने अर्को त्यो पासपोर्टमा कसको संलग्नता हो, त्यो पासपोर्टको अनियमिततामा संलग्न भएका मान्छेहरू को हुन् त्यो बारेमा चाहिँ छलफल हुनु पर्यो। त्यसको फाइलहरू चाहिँ यो लेखा समितिले ल्याएर हेर्नु पर्यो। त्यसैले लेखा समितिलाई चाहिँ अलि बढी एक्टिभ चाहिँ गराउन लाग्नु पर्यो। हामी यो परम्पराको निरन्तरता भन्दा यो एउटा समिति छ भनेको जस्तै समितिको लागि मात्रै समिति बन्ने यो खासै अझै यो सिस्टमभित्र हामी छिरिसकेका छैनौँ। त्यसैले जति सक्दो छिटो चाहिँ हामी सिस्टममा छिर्नु पर्यो। यो आज सम्भवतः आज हाम्रो यो कतिौँ बैठक हो, यो झन्डै बैठक सङ्ख्या 8औँ भयो। यो हामी यो 8औँ बैठक हुने बेलासम्म पनि बडो हल्का फुल्का माथि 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 बाहिर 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 छलफल भइरहेछ। अलि भित्रभित्र छिर्नु पर्यो, हामी अलि छेउछेउमा खेल्नु भएन, अलि बिचमा हाम फाल्नु पर्यो। यो समितिले पनि त्यो आँट गर्नु पर्यो। यति कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
मान्यज्यूलाई धन्यवाद।
विधि नबन्दै गर्दाखेरि सबैजनाको अघि सभापतिज्यूले भने जस्तो सबैजनाको इच्छा एक नम्बरमा, दुई नम्बरमा, अनि पछाडि चाहिँ राख्दै नराख्दै गर्दाखेरि चाहिँ कसैसँग त्यो विज्ञता बनिसकेको छैन कि कुन व्यक्ति कहाँ बेस्ट हुने भन्ने चाहिँ नहुँदै गर्दाखेरि चाहिँ पर्ने साथी खुसी, नपर्ने साथी नखुसी भने जस्तो पनि हो। अझ रास्वपाकै हकमा भन्ने हो भने त हामी 26जना मध्ये 15जना कि 16जना त हामी नै छौँ होइन। सो त्यो एकदमै ल अफ एभरेजका हिसाबले पनि हामीले पाउनुपर्ने संयोजकहरू नि के अरे त्यो पनि बढी हुन्छ होला होइन। सो एउटा उपाय सबैजनाले अघि खुसबुजीले चाहिँ भोटिङ गरौँ भने अब जस्तै कति यो किन एउटा दुइटामा मात्रै पाँचवटा समितिमा पनि को को संयोजक बन्ने हिसाबले पनि त्यहीँ पनि भोटिङ गर्न पाइयो भने ल अफ एभरेजले जे दिन्छ त्यो गर्न नि पाइयो होइन। रास्वपाले एउटा पनि नपाउन पनि सक्छ, सबै जित्न पनि सक्छ। सो कहीँ न कहीँ अब विधि नै महत्त्वपूर्ण पार्ट होला होइन। त्यो विधि भयो भने सबैजनालाई त्यसले यो कारणले चाहिँ यो व्यक्ति भएको भन्ने क्वान्टिफाई गरिदिएला। तर त्योभन्दा पनि महत्त्वपूर्ण एउटा पार्ट यो विषय त छलफल पनि होला। अब हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ यी ग्रुपहरू बन्दै गर्दाखेरि चाहिँ यी ग्रुपहरूले गर्ने कामलाई चाहिँ हामीले कार्य सम्पादनको कन्टेक्स्टमा चाहिँ कसरी ढाल्छौँ होइन। किनकि त्यो कार्यविधिमा कहीँ न कहीँ अरूहरूको अडिटिङ गर्ने कुरा गजबले लेखिएको छ, तर आफ्नै टिमका साथीहरूको अथवा हामीले नै गर्ने कामको अडिटिङको कुरा चाहिँ हामीले कहीँ न कहीँ राखेका छैनौँ भनेपछि त्यो ठुला जिम्मेवारीहरूमा जोडिने साथीहरूको चाहे त्यो एटेन्डेन्सको कन्टेक्स्टमा होला अथवा उहाँहरूले पार्ने इम्प्याक्टकै कन्टेक्स्टमा पनि हामीले त्यसलाई अडिटिङ चाहिँ कसरी गर्छौँ होइन। किनकि यो सिरियस बिजनेस हो यो होइन। यो सिरियस बिजनेस भएको कारणले चाहिँ how do you audit भन्ने कुरा कहीँ न कहीँ केही पनि नभएको कारणले चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ, यो कार्य सम्पादन यो कार्यविधिमा यसलाई कहीँ कतै थोरै त्यो सम्पादन एउटा एउटा लाइन मात्रै हाल्यो भने पनि त्यसको अलग्गै एउटा डकुमेन्टेसन गर्न पाइन्थ्यो कि होइन। पछि अघि तपाईँ सबैजनाले यो ग्रुपहरू चाहिँ फ्लेक्सिबल छ, चेन्ज गर्न सकिन्छ भन्दै गर्दाखेरि पनि के थाहा छ हामीलाई भन्दाखेरि एकचोटि बसिसकेपछि अहिले त यो छोड्ने भने पनि त्यो सजिलो विषय होइन, होइन। एकमा आउनेले छोड्छु ल ठिक छ 6 महिनापछि, यो कारणले चाहिँ तपाईँ अर्कोमा जानु भन्ने त्यो एउटा साइन्टिफिक एलिमेन्ट नहुँदासम्म कसैले छोड्नेवाला पनि छैन भनेपछि सर्टेन टाइमपछि चेन्ज गर्ने मेकानिजम पनि के हो त्यो पनि कहीँ न कहीँ चाहिएला एउटा, होइन। अनि अब तेस्रो भनेको चाहिँ हुन त यो सबै डकुमेन्टहरू चाहिँ एउटा यो कस्तो खालको चिज हो भने फ्युचरमा मजाले चेन्ज हुन्छ भन्ने चिज भन्दै गर्दाखेरि पनि अब यो डकुमेन्ट छिटो छिटो चलाउन पनि मिल्दैन, तर समयको नजाकत सम्झेर कहीँ न कहीँ चलाउनु पनि पर्छ भन्दै गर्दाखेरि कहीँ कतै लास्टमा पनि कहीँ नदेखा पनि हुनसक्छ मेरो आँखाले, तर यसलाई सर्टेन टाइममा एमेन्डमेन्ट गर्ने एउटा बाटो खोलिदियो भने चाहिँ मेबी अराउन्ड एक वर्ष पछाडि चाहिँ अलिकति भए पनि त्यो सिचुएसनका कारणले चेन्ज गर्ने चाहिँ बाटो पनि खोलिदिने थियो, होइन। किनकि त्यसले त के देखियो भने कहीँ पनि यसलाई चाहिँ परिवर्तन गर्न मिल्नेछ भन्ने कुरा कहीँ पनि नराख्दै गर्दाखेरि चाहिँ अब यो होल संसद समय यही डकुमेन्टमा जाने हो अथवा हामी चाहिँ कहीँ न कहीँ कुन धारामा टेकेर चाहिँ यसलाई परिवर्तन गर्छौँ भन्ने पार्ट त्यो एउटा चिज हेर्नुपर्छ जस्तो लाग्छ, होइन। र मैले अघि भने जस्तो अब एउटा यो हामी समग्रतामा त मिलेर काम गर्नुपर्छ भन्छौँ, तर नम्बरका कुराहरू अथवा पोलिटिक्सका कुराहरू कहीँ न कहीँ छिर्दै गर्दाखेरि चाहिँ लगभग दुई तिहाईकै नम्बर भएको राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा संरक्षक पाउने भन्ने पार्ट पनि होला, त्यसमा पनि छलफल गर्ने हो कि र त्यसको उपाय पनि के हो त्यो पनि हेर्नु पर्ला एउटा। दोस्रो भनेको कार्य सम्पादनलाई जेन्युनली कसरी इन्कर्पोरेट गर्ने त्यो दोस्रो पार्ट भयो। र तेस्रो पार्ट भनेको चाहिँ यो डकुमेन्टलाई नै फ्युचरमा चाहिँ मजाले एमेन्ड गर्नका लागि धेरै अप्ठ्याराहरू नहुन् भन्ने चिज पनि कहीँ न कहीँ राखियो भने त्यसले सहज पनि बनाउँछ होला। अनि यो 4 नम्बर यो समितिको बैठक भन्ने चिजमा चाहिँ सक्नेछवाला कुराहरूले धेरै अप्ठ्यारो बनाइदिन्छ क्या। जस्तो यो निर्धारित कार्यसूची समिति सचिवालयले एक दिन अगावै विद्युतीय माध्यमबाट उपलब्ध गराउन सक्नेछ भने र नसक्यो भने के गर्ने भन्ने केही पनि छैन। अनि एउटा प्र्याक्टिसले के देखाउँछ भने हामी एकदम लास्ट लास्ट मोमेन्टमा चाहिँ कति कुराहरू पठाउँदै गर्दाखेरि चाहिँ साथीहरूले तयारी पनि गर्न नपाउने स्थिति हुँदै गर्दाखेरि चाहिँ सर्टेन कुराहरूलाई चाहिँ थोरै अलिकति रिजिड बनाइयो भने त्यसले सहज गर्छ। अनि यो विशेष परिस्थितिमा तत्काल बैठक बस्नुपर्दा फोन, एसएमएस वा इमेल मार्फत पनि सूचना दिन सकिनेछ भन्ने चिजलाई पनि विशेषै मिटिङ भएको कारणले त्यसलाई चाहिँ फोनै म्यान्डेटरी गर्न पाइयो भने त्यसले पनि सहज बनाउला। सानसाना कुराहरू हुन्, यति नै हो अहिलेलाई।
धन्यवाद।
हुनुपर्छ। बेरुजी छलफल उपसमिति गठन सम्बन्धमा एउटा खाका यहाँ प्रस्तुत भएको छ। यो अब एउटा हामीले बनाएको सबै दलबाट एउटा चाहिँ समिति बनाएका थियौँ, त्यो समितिमा छलफल भयो होला। अब यसमा हामीले काम गर्ने हो, हामी सबैले एक्टिभ हुने हो। यसलाई चाहिँ कुन मोडलमा लग्ने भन्ने कुरा यहाँ सबै मान्यज्यूहरूको सरसल्लाह अनुसार गर्दा हुन्छ। यसमा धेरै ठुलो इस्युको कुरा भएन। अब कतिपय बिहारी कुराहरू पनि हुन्छन्। हामीले यहाँ अब सबै कुरामा दलीय भावना मात्रै राखेर पनि हामी यो हाम्रो दायित्व पुरा गर्न सक्दैनौँ। यस कारणले अलिकति बिहारी भएर पनि हामीले यो कामहरू गर्नुपर्छ। त्यसकारण यो पेस भएको उपसमिति गठन सम्बन्धी जुन प्रस्ताव छ यो ठिकै छ, यसलाई नै अगाडि बढाउँदा हुन्छ। र खास गरेर यो अब सार्वजनिक लेखा समिति आर्थिक अनुशासन कायम गर्न र अनियमितता नियन्त्रण गर्ने एउटा महत्त्वपूर्ण यो समिति हो। र यसको गतिविधि अलिकति सुस्त जस्तो लाग्यो मलाई, धेरै सुस्त, जबकि यो धेरै एक्टिभ हुनुपर्ने समिति हो। यो समिति सुस्त छ, यसलाई हामीले यसका गतिविधिहरू एकदम अगाडि बढाउनुपर्छ। अब आज यो बेरुजी छलफल उपसमिति गठन हुन्छ, यसपछि यो उपसमितिहरूका काम क्रियाकलापहरू नियमित जान्छन्। यसबाहेक पनि अब प्राप्त उजुरीहरू र महत्त्वपूर्ण इस्युहरू जुन सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र पर्छन् त्यसमाथि पनि हामीले छलफल गर्न, त्यसलाई चाहिँ अब अनुगमन गर्न, जे जति गतिविधिहरू गर्ने त्यसको लागि पनि हामीले उपसमितिहरू गठन गरेर एक्टिभ हुनुपर्छ। यो धेरै पछि पछि अहिले भर्खर मान्य सभापतिज्यूबाट आयो कि कहाँबाट आयो, अब एक डेढ हप्तापछि फेरि गर्ने, यो हप्ता हप्तापछि चाहिँ मिटिङ बसालेर समिति गठनमा पनि 6 महिना लाग्ने हो भने यो सार्वजनिक लेखा समितिले यो यत्रो दायित्व पुरा गर्न सक्दैन। यसमा हामीले रेगुलर अब चाहिँ बैठकहरू बसेर यी सम्पूर्ण कामहरू पुरा गर्दै यो बेरुजी सम्बन्धमा पनि घनीभूत रूपमा काम गर्नुपर्छ।
र प्राप्त उजुरीहरू र अरू इस्युहरू जुन अहिले चाहिँ राष्ट्रिय स्तरमा पनि उठेका छन् र जरुरी पनि छन्, जुन सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र पर्छन्, त्यसमा चाहिँ हामीले छानबिन गर्न, त्यसमा चाहिँ काम गर्नको लागि तत्काल उपसमितिहरू पनि गठन गरेर महत्त्वपूर्ण इस्युहरूमा उपसमितिहरू गठन गरेर अगाडि बढ्नुपर्छ। धन्यवाद।
मान्यज्यूलाई धन्यवाद।
कार्यविधि पारित गर्नको लागि हामीसँग केही समय अगाडि पनि यो उसमा नै प्राप्त भएको थियो र आज पनि प्राप्त भयो। यसमा चाहिँ विपिन मान्यजीले भने जस्तै गरी कति कुराहरू संशोधन गर्न मिल्छ। यसलाई केही त्यो एजेन्डा थपेर निश्चित समयमा त्यस्तो भइपरि आउने अवस्था रह्यो भने कार्यविधिलाई संशोधन गर्ने क्लज कतै थप्न सकियो भने त्यसले अझ राम्रो रिजल्ट निकाल्छ कि भन्ने मलाई लाग्छ। त्यसमा मैले जोड गर्न चाहेँ। र बेरुजी छलफल उपसमिति गठन सम्बन्धमा मैले केही यो औपचारिक रूपमा सुरुवात हुनुभन्दा अगाडि नै केही कुरा भनेको थिएँ, त्यसमा मैले समर्थन पनि जनाएको छु। रिकन्स्ट्रक्ट गर्न मिल्छ भने फेरि पनि रिकन्स्ट्रक्ट गरिदिनुहोस्, किनकि धेरै इच्छै नै नलागेको विषयतिर म चाहिँ परेछु। सायद धेरै मान्यज्यूहरू पनि त्यही नै हुनसक्छ, मैले त्यसरी नै बुझेँ। र त्यसमा भने अब मैले सर भन्न खोजेको के छ भने 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख बेरुजु, एक वर्षमा थपिएको 88 अर्ब 9 करोड। सार्वजनिक लेखा समितिको भूमिका केवल बेरुजुको तथ्याङ्क सुन्ने मात्र होइन, त्यसको फर्चोट, जिम्मेवारी निर्धारण र प्रणालीगत सुधार सुनिश्चित गर्नुपर्ने हो। समितिको निर्देशनहरू प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको नियमित अनुगमन हुनुपर्छ। यसमा मैले जोड्न चाहेको केही यति मात्रै हो कि योभन्दा अगाडिको बैठक जेठ 29 गते लेखा उत्तरदायी अधिकृतहरूको बैठक एकदम भव्य रूपमा कार्यक्रम हल खचाखच गरेर भरियो। सबै मन्त्रालयका सचिवहरूलाई र जिम्मेवार व्यक्तिहरूलाई बोलाएर उहाँहरूको प्रतिवेदन मजाले उहाँले वाचन गरेर कोहीले हाँसी मजाक गरेर कोहीले रमाइलो तरिकाले कसैले आफ्नो हारगुहार गर्दै भन्नुभयो। सोही समयमा हामीले के भनेका थियौँ, चार पानाको 5 पानाको प्रतिवेदनहरू पढ्नुभएको छ। त्यो प्रतिवेदनहरू चाहिँ अहिले सुन्नमा त सुनिहालियो, त्यसलाई सफ्ट कपी हुन्छ या उहाँले प्रतिवेदन जे पढिएको थियो त्यो हामीलाई पनि उपलब्ध होस् है भनेर सभापति मार्फत रुलिङ गरिरहेको थियो। सभापतिज्यूले बाचा पनि गर्नुभएको थियो, सबैलाई उपलब्ध हुन्छ। आज एक महिना हुँदाखेरि उहाँले पढेको प्रतिवेदन हामीले प्राप्त गरेनौँ। सार्वजनिक लेखा समिति जस्तो जिम्मेवार समितिमा यो अवस्था छ, हामीले प्रतिवेदन पाउँदैनौँ भन्छ, आम नागरिकले कहिले पाउने? यो कुरा रुलिङमा ऊ भयो कि कम्युनिकेसन ग्याप भयो कि हामीले पाउनु हो कि नपाउनु पनि, अब सेनाका प्रमुख व्यक्तिले आएर भन्नुभएको कुरा, फास्ट्र्याक कुराहरू लगायत अन्य जिम्मेवार व्यक्तिहरूले आएर भन्नुभएका कुराहरू हामीले त्यो अध्ययन गर्न पाउँथ्यौँ। सर र पढ्यो सुन्यौँ के कति कमी कमजोरी, त्यसलाई फेरि अध्ययनको विषय हुन सक्थ्यो। यो एक महिनामा यो एउटा प्रतिवेदन पाइँदैन भने अब हामी यसमा कसरी अगाडि बढ्न सक्छौँ? पक्कै पनि अन्य मान्यज्यूहरूले भने जस्तै गरी अन्य समितिभन्दा सार्वजनिक लेखा समितिको अलिक चाल कम भएको हो कि भन्ने मेरो पनि बुझाइ छ। यो चाललाई अलिकति बढाएर यी बेरोजीलाई कसरी हामीले निर्कुल गर्न सक्छौँ, आर्थिक अनुशासन कायम गर्न सक्छौँ, यो कुरामा ध्यान पुर्याउनु पर्छ कि भन्ने लाग्छ। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला भन्दै मेरो आफ्नो दुई शब्द यहाँ गर्छु। धन्यवाद।
मान्यज्यूलाई धन्यवाद।
सहानुभूति दिइराख्नु भएको छ। हामीले सोधेको प्रश्नको प्रश्न कसलाई हो र जवाफ कसले दिने भन्नेमा पनि तपाईँहरू अलिकति सुसूचित हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई हामीले सोधेको प्रश्नको जवाफ जसले दिनुपर्ने हो उहाँले दिनुभयो भने मात्र जवाफको वैधानिकता हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ यति धेरै अब खुसबु मान्यज्यूले पनि भनिसक्नु भएको छ, त्यही कुराहरू फेरि रिपिट गर्न मलाई जरुरी पनि लाग्दैन। तर साँच्चै भन्यो भने प्राविधिक कारण चाहिँ के हो त, महिला चाहिँ संयोजक नै नहुनुपर्ने, त्यो टेक्निकल कारण के हो भनेर तपाईँहरूले खुलाइदिनु भयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। आज चाहिँ यो बैठक समापन हुनुभन्दा अगाडि नै यो संयोजकको चाहिँ अलिकति महिला नहुनुको कारण र महिलालाई नबनाउँदासम्म चाहिँ बैठक समापन हुनुहुन्न जस्तो लाग्छ मलाई। यो महिला नभएको कारणले गर्दाखेरि अन्य विषयहरूमा मेरो ध्यान नै जान सकेन। सुरुमा नै यस्तो लिस्ट देख्दाखेरि चाहिँ अलिकति मलाई झस्क्यायो पनि, यसरी नझस्काइदिनु होला। हस्, धन्यवाद।
पनि आज पास गर्ने भन्ने कुरा राखेको छ। दुईटा प्रस्ताव मध्येमा धेरै मान्य सदस्यहरूले यहाँ उठाइसक्नु भएको छ, यो अल्पमतले बहुमतलाई रुल गर्न सक्दैन भन्ने कुरा। यसलाई मनन गरेर यो समिति संयोजकहरू तय गर्ने प्रक्रियालाई समावेशी बनाउने प्रक्रिया पनि छँदैछ। र अन्य अर्को कुरा चाहिँ यो कार्यविधि टुङ्ग्याउने पाटोमा यो उपसमिति बन्दै गर्दाखेरि प्रत्येक 6-6 महिनामा उपसमिति परिवर्तन हुने गरी कार्यविधिमा जोड दिन र उपसमितिहरू कसरी बनाउने भन्ने कुराको कार्यविधि टुङ्ग्याएर अगाडि बढ्नको लागि मैले अनुरोध गर्न चाहेँ। र यी प्राविधिक पाटोहरूमा निकै लामो समय हामी अल्मलिँदै गर्दाखेरि धेरै महत्त्वपूर्ण विषयहरू हामी छुटाइरहेका छौँ।
मान्य सभापतिज्यू, केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका झन्डै 480 जना करारका शिक्षक सहायकहरूको गुनासो लिएर केही अध्यापन गराउने साथीहरू आउनुभयो गुनासो लिएर। महालेखा परीक्षकले बेरुजु देखाइदियो उनीहरूको तलब खाएको कुरामा। अब त्यो तलब असुली गर्ने, बेरुजु देखाएको रकम असुली गर्ने, तलब खाएका, श्रम गरेर तलब खाएका कर्मचारीबाट असुली गर्ने हो कि त्यो संस्थाले निर्णय गर्दै गर्दाखेरि प्रक्रिया नपुर्याइकन तलब वितरण गर्ने प्रक्रियामा तलब खुवाएका कारण उनीहरूबाट असुली गर्ने हो। तर यहाँ पीडित ती श्रम गरेर आफ्नो ज्याला लिएका कर्मचारीहरूलाई चाहिँ बाट चाहिँ भरपाई गर्नुपर्ने भन्ने खालको आशय यहाँ प्रकट भएको छ।
हजुरहरूले मिलेर खानुहोस् ल।
त्यसकारण यी र यस्ता विषय कैयौँ छन् जसमा हामीले समितिले तीव्र रूपमा हेर्नुपर्ने, न्याय गर्नुपर्ने र सुधार गर्नुपर्ने पाटोमा काम गर्नुपर्ने छ। त्यसकारण यी पाटोहरूमा हामीले धेरै अल्मलिने पाटोमा नअल्मलिकन आज नै यो समिति संयोजकहरू चयन गर्ने प्रक्रियाको विधि निर्माण गरिदिने र 6-6 महिनामा समिति संयोजकहरू परिवर्तन हुने गरी आजै यसलाई टुङ्ग्याएर यो अगाडि बढौँ र आगामी दिनमा हामीले विषयवस्तु केन्द्रित भएर उपसमितिहरूले यसमा काम गर्न सकुन् र उपसमितिहरूले काम गरेका ती आधारहरूमा हामीले न्याय निरूपण गर्ने पाटोमा काम गर्न सकौँ। मैले यति नै कुरा राखेँ सम्माननीय सभापतिज्यू।
धन्यवाद मान्यज्यूलाई।
तर अब बाँकी अब हामीले जहिले पनि यो कार्यविधि, यो संयोजक टुङ्ग्याउने, उपसमिति बनाउने विषयमा मात्र अल्झिरहेर पनि भएन जस्तो लाग्यो। हामीले आफ्नो कार्यक्षेत्र कार्यको विषय प्रवेश गर्नुपर्छ जस्तो लागेको भएर अब आगामी बैठकहरूमा चाहिँ हामीले विषय पनि छलफल गर्ने गरेर चाहिँ यो समितिको बैठकहरू बनाउँदा उपयुक्त होला जस्तो मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि अब हामी काम केन्द्रित भएर अगाडि बढिसकेपछि उपसमितिहरूमा मान्यज्यूहरूको रुचि अनुसारको विषयहरू पनि प्रवेश हुँदै जाने भएकोले यो मिल्दै जान्छ जस्तो मलाई लागेको भएर यहाँहरूले चाहिँ आफूले टिक लगाएको क्षेत्रमै किन परेन भनेर भन्दाखेरि पनि हामीले ब्यालेन्सिङ नम्बरहरूलाई सबै दलको प्रतिनिधित्व गराउँदाखेरि कुनै कुनै साथीहरूलाई अन्य समूहमा पनि पार्नुपर्ने स्थिति हाम्रो तर्फबाट पनि रहेको छ। त्यो कारणले गर्दाखेरि अब यो यसैमा मात्र अल्झेर नबसिकन हामीले चाहिँ हाम्रो विषयहरू उजुरीहरू मार्फत चाहिँ हाम्रो कामहरू पनि सुरु गर्नुपर्छ भन्ने म यहाँ आफ्नो विचार राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
भन्दाखेरि पछाडिपट्टि खारेजी र बचाउभन्दा माथि पुनरावलोकन गरिने भनेर
वाक्य।
एउटा दफा थपौँ। त्यसमा यो कार्यविधि हरेक 6-6 महिनामा पुनरावलोकन गरिनेछ भन्ने राखौँ। त्यसै गरेर त्यो एकमा राखौँ भने दुईमा गएर उपसमिति गठन समेत 6-6 महिनामा पुनरावलोकन गरेर पुनर्निर्माण गरिनेछ भनेर राखौँ। त्यो एउटा दफा थपे पछाडि मलाई जहाँसम्म लाग्छ यहाँहरूले उठान गर्नुभएको विषयहरू त्यहाँबाट सम्बोधन हुन्छ भन्ने लाग्छ। नम्बर एक, त्यसलाई गरेर कम्तीमा आन्तरिक कार्यविधि आज पारित गरौँ भन्ने मेरो एउटा प्रस्ताव हो हजुरहरूलाई, पहिलो कुरा। अब दोस्रो कुरा, त्यही कार्यविधिमा 6-6 महिना गर्नेको तल 3 नम्बरमा उपसमितिले संयोजक आफै छान्नेछ भनेर लेख्ने। उपसमिति गठन हुन्छ, उपसमितिले संयोजक आफै छान्छ।
पास।
उपसमितिमा त हजुरको बहुमत त फेरि राष्ट्रपतिले हो।
तर यो संशोधनलाई पास गरेर अगाडि बढाउँ सभापतिज्यू, बाँकी त्यहीँबाट छान्ने।
होइन, यस्तो पनि हो, यस्तो पनि हो। अब त्यहाँभित्र अब म यो राजनीतिमा चाहिँ नछिरौँ भन्ने लाग्छ क्या मलाई पर्सनल्ली चाहिँ, यो सङ्ख्यामा पनि म छिर्दिनँ। तर संसदीय अभ्यासकै कुरा गर्ने हो भने चाहिँ कतिपय अवस्थामा चाहिँ समिति निर्माण गरिन्छ, विशेष समितिहरू पनि, र कतिपयमा कार्यविधि निश्चित TOR दिएर बाँकी संयोजक छान्ने के छान्ने भनेर पनि छोडिन्छ। त्यसमा अब आपसी सहमति भन्छु मैले, यतिसम्म मात्रै भने, योभन्दा अगाडि गइनँ म। त्यसरी टुङ्ग्याम भनेर तेस्रो पोइन्ट त्यहाँनिर राखेँ मैले त्यही आन्तरिक कार्यविधिमा। अब रह्यो उपसमितिमा को को बस्ने भन्ने कुरा, यो धेरै नै लामो भइसकेको छ, हामी काम गर्न नसकेको पनि हो भन्दैको मतलब उपसमिति नै नभए त बेरुजु फर्चेट लान त सकिन्न। हेर्नुहोस्, उपसमिति त गठन हुन जरुरी नै छ। त्यस कारण यो ठिकै छ, सङ्ख्या पनि यस्तो छ भने अब यसलाई प्राविधिक रूपमा सोचौँ न त। प्राविधिक रूपमा सोच्ने हो भने अहिले त केही बिग्रिएको छैन, यहाँ छौँ, हरेक दलको हुनुहुन्छ, 5वटा उपसमिति छ, 5 त्यहाँ 15, रास्वपाले त्यति तिनजना दिँदा भयो। अरू दलले पनि आफ्नो भागमा पर्ने त्यति त्यति दिएर अहिले टुङ्गाइदिँदा भयो नि, हाम्रो साथीहरूले ल्यापटप लिएर बस्नुहुन्छ, त्यो त सङ्ख्या राखिदिनुहुन्छ, सकियो त कुरो।
त्यसरी गरौँ भनेर प्रस्ताव राख्छु म अहिले मान्य सभापतिज्यू। अब बाँकी कुरो हजुरहरूको निर्णय।
मान्यज्यू, सचिवज्यू, अत्यन्त महत्त्वपूर्ण सुझावको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। समिति सुस्तायो, यसलाई गति दिनुपर्छ भन्ने कुरा, यसलाई मैले पहिलो प्राथमिकता दिएको छु। यसलाई कसरी गति दिने भन्ने कुराहरू पनि आउनुभयो मान्यज्यूहरूबाट। त्यो गतिमा हिँड्नको लागि सभापति त्यति कमजोर मान्छे छैन, त्यो कुरा म विश्वास दिलाउन चाहन्छु। कतिपय कुराहरू सभापतिको हैसियतले मैले जिम्मेवारी लिनु पनि पर्छ र कतिपय झिनामसिना कुराहरू मैले समितिमा पनि गर्नु हुँदैन। जहाँसम्म समितिको संरचना छ अहिले, यसलाई दुईटा किसिमले हामीले हेरेका छौँ। महत्त्वपूर्ण सुझाव आएका छन्, समावेशी पनि हुनुपर्छ। जस्तो मान्य खगेन्द्र सुनारज्यूले पनि बहुत राम्रो राख्यो, दलीय प्रतिनिधित्व पनि हुनुपर्छ। मान्य प्रेमलाल चौधरीजीले राख्नुभयो जनजाति लगायतको। अब यसलाई पनि हामी समावेशी तरिकाले कसरी बनाउन सकिन्छ, यसभित्र खुला हृदयले हामी यसलाई आजै यसलाई टुङ्ग्याउँ। यो निर्णय गरेर हामीले ल्याएको होइन, कमसेकम बहस भयो, यसले सहजीकरण गर्यो। यो धेरै तहमा सामूहिक रूपमा र व्यक्तिगत रूपमा पनि हामीले धेरै एक्सर्साइज गरेर यो ल्याएका हौँ। यो आफैमा अन्तिम र यो पूर्ण होइन। त्यसैले पनि कमसेकम केही प्रश्न उब्जायो, केही सहजीकरण गर्यो, केही जिज्ञासाहरू आएको छ। त्यसैले गर्दाखेरि यी सबै सकारात्मक छन्, सबैको जिज्ञासा, सबैको प्रश्न, यसलाई सही ढङ्गले व्यवस्थापन गरौँ र लेखा समितिलाई अब नयाँ ढङ्गले गति दिएर यसबाट राम्रा परिणामहरू ल्याउँ भन्ने नै आएको छ। यसले म पनि उत्साहित भएको छु। त्यसैले गर्दा आज यसलाई टुङ्ग्याएर नै यहाँबाट जाने हो र यसलाई समावेशी बनाऊ र यसलाई अब गति दिने कुराहरू उपसमिति गठन नगरिकन हुँदैन र भोलि गएर अरू पनि महत्त्वपूर्ण यहाँ कुराहरू इस्युजहरू आएका छन् र त्योभन्दा पनि ठुल्ठुला इस्युजहरू पनि अझ पनि छन्, यहाँभित्र उजुरीहरू छन्, त्यो सर्टिङ गरिराखेका छौँ र यो सबै व्यवस्थापन गरिसकेपछि त्यतातिर पनि हामी जानुपर्छ र समितिका मिटिङहरू अब कन्टिन्यू गर्ने मात्रै होइन र यसलाई गति पनि दिने हो र धेरै किसिमका क्रोनिक उजुरीहरू पनि देखिया छन् र यिनीहरूलाई पनि कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ। त्यसैले गर्दाखेरि पहिला यो उपसमितिलाई आजै टुङ्ग्याउँ। यो कार्यविधि सचिवज्यूले कुरा राखिसक्नुभयो। कतिपय यो संविधान पनि संशोधन हुन्छ भने कार्यविधिमा संशोधन हुँदैन भन्ने कुरा होइन, त्यो त आन्तरिक कुरा हो। यो जै बेला पनि आवश्यकताको सिद्धान्तको आधारमा त्यहाँ लेखिहाल्नु चाहिँ पर्दैन थियो मेरो बुझाइमा। अब लेख्दा पनि बिग्रिँदैन, यो त हाम्रो आवश्यकताको आधारमा हामी 3 महिनाभित्र पनि संशोधन गर्न सक्छौँ, 1 हप्ताभित्र पनि अवस्था बढ्यो भने संशोधन गर्न सकिन्छ। यो त कार्यविधि हो नि, हाम्रो त केही ठुलो कुरो होइन। त्यसैले त्यहाँभित्र राख्दा पनि अप्ठ्यारो छैन। र हामी समग्रतामा के जाउँ भन्दा मैले पहिलो दिन पनि भनेको थिएँ, यहाँ पक्ष र प्रतिपक्ष समितिमा हुँदैन, त्यो भावनाले हामी अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो निश्चित उद्देश्यको लागि समिति हो यो विषय त। त्यसो भएका कारणले यहाँ हामीले एउटा टिम स्पिरिटमा त्यो उद्देश्य प्राप्तिको लागि टिम स्पिरिटमा हामीले जानुपर्छ। र विशेष गरेर रास्वपाका मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने सङ्ख्या बढी पनि भएको नाताले र तपाईहरूले पनि व्यावहारिकताको आधारमा यी समितिलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा बढी जवाबदेहिता छ, त्यो चाहिँ तपाईहरूमा बढी जवाबदेहिता छ। र मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले सुशासनको कुरा धेरै गरेका छौँ, त्यो स्वाभाविकै हो। जबसम्म आर्थिक अनुशासन र बाट वित्तीय सुशासन आउँछ र यो समितिले राम्रो काम गर्यो भने सरकारलाई नै सहयोग पुग्छ, जनतालाई पनि यसले सहयोग पुर्याउँछ सुशासनको लागि। त्यसैले समग्रमा यी कुराहरूलाई राखेर हामी कसरी सफल हुन सक्छौँ त, हाम्रो यहाँको जुन संरचना छ त्यसलाई कुन ढङ्गले व्यवस्थापन गर्दा गति आउन सक्छ, सफल हुन सक्छ भन्ने बारेमा नै हामी त्यसमा ध्यान केन्द्रित गरौँ र त्यसै आधारमा व्यवस्थापन गरौँ। यो मेरो सबैसँग अनुरोध छ। अहिलेलाई म यति कुरा मात्र राख्न चाहन्छु। धन्यवाद।
काम गर्दै जाँदा कहाँनिर चाहिँ बाधा आयो, समस्या कहाँनिर आयो, यो त फुकाउन त तुरुन्तै कार्यविधि दिन्छ तपाईँको स्पष्ट दिएकै छ व्यवस्था, थप व्यवस्था राख्नुपर्छ जस्तो मलाई लाग्दछ एउटा कुरा। अब दोस्रो कुरा फेरि यो समितिहरूको हकमा अब अहिलेसम्म भएको प्रचलन अब सचिवलाई धेरै कुरा थाहा छ। मुख्य गरी अब यो सबैलाई समेटेर लिने भन्ने कुरा नै हुन्छ। समितिहरू प्राय दलीय भागभन्डाकै आधारमा तपाईँको चाहिँ समितिहरू दिने चलन चाहिँ हो। अब अहिले अब एउटा लेखा समिति बाहेक बाँकी अब राजसभाकै छ, त्यो पनि अब ठिकै छ भन्ने कुरा नै भयो। हामीले चाहिएको त राम्रो कामको कार्य सम्पादन चाहिँ प्रभावकारी चाहिँ होस् भन्ने हिसाबले निगरानी गर्ने कुरा हो अब संसदले। अब यहाँ पनि फेरि अब हामीले जो उपसमिति बनाउँछौँ नि, उपसमितिमा चुनाव भन्ने कुरा फेरि हुँदैन जस्तो लाग्छ मलाई, किनकि अब समितिहरूमा चुनाव गर्ने व्यवस्था चाहिँ छैन। त्यो भए हुँदाखेरि अब यी हामीले उपसमिति फेरि बनाउने र फेरि गएर समितिमै तपाईँको तल टुङ्ग्यौ, छलफल गर अथवा चुनाव गर भन्दाखेरि चाहिँ च्यालेन्जिङ चाहिँ हुन्छ। त्यसो भए हुँदाखेरिमा अहिले चाहिँ हामीले गरेका चाहिँ छौँ नि, जस्तै अब कुन दलको लागि के दिने भन्ने, कतिवटा समिति दिने भन्ने कुरा अहिले हामी उपसमितिको संयोजक दिने भन्ने कुरा जसरी टुङ्ग्याएका चाहिँ छौँ नि, त्यसरी नै टुङ्ग्याउनु पर्दछ। अब पात्रको हिसाबले, अब संयोजकको हिसाबले अब कुन अब हामीले समावेशी गर्ने कुरामा क्या, जस्तै मानौँ महिलाको कुरा उठ्यो, दलितको कुरा होला, जनजातिको कुरा होला, यसलाई समावेशी गर्ने मामिलामा अब जस्तै समावेशी हामीले गर्नुपर्दछ, किनकि अब संवैधानिक अधिकारकै कुरा चाहिँ भयो नि विषय उठाउनको लागि। यसका लागि बरु अब हामीले कुन दलबाट हामीले कसलाई चाहिँ दिने भन्ने कुराको बारेमा अलिकति हामीले कि समझदारी चाहिँ गर्ने, कि समझदारी चाहिँ गर्ने, कुन दलको तर्फबाट चाहिँ महिलालाई, कुन दलको तर्फबाट तपाईँको अन्य समुदायलाई समावेशी गर्ने भन्ने कुराका बारेमा भनिदियो भने सचिवालय अथवा सभापतिले भनिदियो भयो नि, त्यो भयो भनेपछि समावेशी अलिकति मोडल पनि दिन सकिन्छ। अब यो गर्दै कुरा चाहिँ ठिक होला। अब सबै कुरा तल टुङ्गिने भन्दा फेरि विवाद मात्रै चाहिँ हुन्छ, त्यो खासै निष्कर्ष चाहिँ निक्लिँदैन। जसरी जुन स्पिडका साथ हामीले काम गर्ने भनेका छौँ नि यो समितिमा, फेरि त्यो स्पिडका साथ चाहिँ काम चाहिँ अगाडि बढ्दैन। धन्यवाद।
मान्य मोहन आचार्यजी।
चाहिँ हाम्रो यो उपसमितिको विषयमा धेरै हाम्रो मान्यज्यूहरूको चासो पनि छ। यसपालि हामीले उपसमितिहरू अलिक कम पनि बनाएको छौँ। भोलि यसले हामीले कसरी काम गर्छौँ भन्ने कुराहरू छ। यो उपसमिति हाम्रो रेगुलर पार्लियामेन्टको काम, समितिको काम, त्योदेखि अतिरिक्त टाइम निकाल्नु पनि समय हो। पहिला हामीले उपसमितिहरू थोरै थोरै मान्य सदस्यज्यूहरू राखेर गर्ने चलन थियो। त्यो गर्दै गर्दा पनि प्र्याक्टिकल्ली कतिपय मान्यज्यूहरू हामीहरू उपसमितिको मिटिङ बस्नै गाह्रो हुन्थ्यो। अहिले हाम्रो यो सङ्ख्या धेरै छ होइन, यी सबै यो प्र्याक्टिकल कुराहरू पनि हामीले नजरअन्दाज गर्नुहुन्न, किनभने भोलि ती अध्ययन गर्ने कुराहरू त्यो फेरि अल्टिमेटली जति उपसमिति बने पनि फुल हाउसमा आएर पास हुने कुरा हो। त्यसले गर्दा यो उपसमितिमा को कहाँ पर्यो भन्ने कुराहरू मैले त्यति ठुलो यो गौण कुरा हो भन्ने मलाई लाग्दछ। मान्यज्यूहरूको आफ्नो आफ्नो प्राथमिकता हुन सक्ला। जुन अहिले 6-6 महिनाको कुरा गर्नुभएको छ, यो 6-6 महिना होइन, एटलिस्ट एउटा आर्थिक वर्षपछि होल उपसमितिलाई एकले अर्कोमा लाने कुरा गर्दाखेरि चाहिँ अलिक साइन्टिफिक पनि हुन्छ, किनभने हरेक वर्ष एउटा महालेखाबाट परीक्षणले हाम्रो वार्षिक प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनमा बसेर हामीले छलफल गरेर त्यो थ्रु आउट the इयरको हामीले हेर्नुपर्छ। त्यही भएर 6-6 महिनामा गर्ने भन्ने कुराले चाहिँ हाम्रो कामको इफिसियन्सी देखिँदैन। त्यसले गर्दा म आदरणीय सभापतिज्यूलाई यो कुराहरू राख्छु नै। र सँगसँगै जुन समावेशिताको कुरा छ, महिला, दलित, आदिवासीहरूको विषय छ, यसमा हाम्रो समितिहरूले पनि आदरणीय सभापतिज्यूले पनि यसलाई मध्यनजर राखेर हाम्रो संविधानमा व्यवस्था गरेका कुरालाई उचित ढङ्गले संयोजक चयन गर्दै गर्दा राम्रो पनि देला। र जहाँसम्म उपसमितिको तीन उपसमितिले चाहिँ संयोजक चयन गर्ने भन्ने विषय चाहिँ हाम्रो उद्देश्य के हो त, सार्वजनिक लेखा समितिको उद्देश्य के हो भन्दाखेरि यसको उद्देश्य र हामीले गर्ने काम फरक आयो भने यो समितिको त्यति महत्त्व रहँदैन। हामी सुरुवाती चरणमा के जान्छौँ, सरकार पक्ष र प्रतिपक्षतिर जान्छौँ। यसको महत्त्व नै हामी घटाउँछौँ भन्ने लाग्दछ। नत्र त सार्वजनिक लेखा समितिमा प्रतिपक्ष दलको सभापति पाउनुपर्ने कारण के हो? सङ्ख्याकै हिसाब गर्ने हो भने त नेपाल सरकारको राजसभाकै सभापति पनि स्वाभाविक छ। त्यसले गर्दा यसको उद्देश्य महत्त्व अर्को भए हुनाले त्यो आँखाले, त्यो चस्माले हेर्नुहुन्न भन्ने मलाई लाग्दछ। त्यति भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
रहेकाहरूको 6-6 महिनामा एउटा समितिमा रहेर उहाँहरूले काम गर्नुहुन्छ, त्यसपछि अर्को समितिमा गएर काम गर्नुहुन्छ। सबैलाई सबै समितिमा, सबै उपसमितिमा रहेर काम गर्ने वातावरण पनि बन्ने र यसबाट निस्किने निचोडले फेरि फुल हाउसमै ल्याएर छलफल गरिने हो। त्यसकारण त्यो प्रक्रियाबाट अगाडि बढियो भने चाँडो निष्कर्षमा पुग्ने हुँदा त्यही कुरालाई समर्थन गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
हाम्रो मान्य खुसबु ओलीज्यूले भन्नुभयो प्राविधिक कारणको शिकार होइन। मैले त महिला एउटा चाहिन्छ भनेर पनि अब भने त्यो हुन सकेन। त्यो हाम्रो कमजोरी हो, त्यो लिनुपर्छ हामीले। अन्तिम समयसम्म एउटा महिलासम्म जो भए पनि राख्न पाए हुन्थ्यो भन्ने मात्रै म, किन भन्दाखेरि एउटा जिम्मेवार व्यक्ति भएका कारणले पनि मैले यी कुराहरू हेर्नुपर्छ र संविधानको पनि स्पिरिट त्यही हो, होइन? सबै वर्ग जात जातिको स्वामित्व अस्तित्वलाई हामीले स्वीकार गरेनौँ भने संविधानलाई हामीले स्वीकार गरे जस्तो लाग्दैन। र यो भित्र म्याक्सिमम कसरी यो व्यवस्थापन गर्न सकिन्छ, यो मैले मान्यज्यूहरूलाई र विशेष गरेर अझ पनि मैले आग्रह गरेँ, आफ्नो दलमा बसेर यसो आफ्नो छलफल गरेर यसलाई व्यवस्थापन गरौँ। यसमा भाइटल रोल चाहिँ सत्तापक्षका मान्यज्यूहरूसँग छ, होइन? यसलाई अझ बढाएर पनि अझ 7वटा पुर्याउनु पर्छ भने पनि पुर्याउँ उपसमितिहरू, त्यो केही छैन। पहिला पनि कति धेरै थियो, 9वटा थियो, अहिले यो 5वटामा हामीले ल्याएका छौँ। यसलाई बढाउन घटाउन केही छैन, किनभने हामीले खोजेको रिजल्ट हो। र अर्को कुरा एडजस्टमेन्टको कुराहरूमा पनि गरौँ, महिला पनि ल्याउँ, दलित पनि ल्याउँ, जनजाति पनि ल्याउँ, सबै व्यवस्थापन पनि गरौँ र टिमलाई छिटो छरितो र रिजल्ट दिने पनि बनाउँ। उद्देश्य चाहिँ त्यसलाई फोकसिङ गरेर बनाउँ र यही फुल हाउसमा आजै गरौँ यो। अब यसमा नअड्क्यौँ, एक दुईटा कुरा नगरौँ। एउटा हामी गति दिने भन्छौँ, गति दिने बाटोलाई हामीले क्लियर गरेनौँ भने गति आउँदैन। त्यसैले यो गति उपसमितिहरू गठन गरिसकेपछि एउटा गति आउँछ। त्यसपछि जो उजुरीहरू छन् ती कुन प्रकृतिका छन् छलफल गरेर अनि त्यसमा पनि विशेष समितिहरू हामी गठन गर्न सक्छौँ। त्यसमा पनि धेरै मान्यज्यूहरूलाई अझ त्यसैभित्रबाट पनि हामी इङ्गेज गर्न सक्छौँ। त्यो पनि कुरा आउँदैछ, त्यो लिस्टिङ भइराखेको छ। अब यो ठुलो कुरा यो कार्यविधि र यो टुङ्ग्याइसकेपछि त्यो पनि अगाडि बढ्छ। त्यसो भए नाताले यो अहिले टुङ्ग्याउँ, सरसल्लाहको आधारमा, व्यावहारिकताको आधारमा यसलाई आजै अहिले टुङ्ग्याएर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरौँ। मेरो अझ पनि मेरो अनुरोध छ।
अब 6-6 महिनामा परिवर्तन हुने भइसकेपछि संयोजक पनि 6 महिना परिवर्तन हुने यी सबै भइसकेपछि हामी सबै मान्यज्यूको मेरो आफ्नो व्यक्तिगत तर्फबाट के हुन्छ भने अब यो चिजलाई फेरि भत्कायो भने फेरि नयाँ किसिमको चाहिँ परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले अहिले जे फर्मेसन भएको छ त्यो फर्मेसनलाई करतल ध्वनिका साथ सबैले चाहिँ के अरे सपोर्ट गरौँ र आउने चाहिँ के अरे 6 महिना र अन्य विविध धेरै समिति उपसमिति बन्दैछ त्यसमा चाहिँ न्यायोचित न्यायिक र राम्रो बनोस् भन्ने यसो हुनाले चाहिँ मेरो सपोर्ट अहिले चाहिँ यो अहिले भएको मौजुदा समिति पास होस्, सर्वसम्मत पास होस् भन्ने म सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मैले चाहिँ अब यो अहिलेको समिति 5वटा ठिकै छ होइन, तर के भने यहाँ चाहिँ फुलबारीका फुल जस्तै पारौँ संयोजकहरू, सबै पक्षबाट के अरे पारौँ, त्यति हो मेरो आग्रह। महिला पनि पारौँ, थारू पनि पारौँ, दलित पनि पारौँ, मधेसी आदिवासी जनजाति पनि पारौँ, त्यसरी जाउँ।
पाँचवटालाई काम गरौँ भइहाल्छ, अनि 6-6 महिनामा फेरि चेन्ज भइहाल्छ। आवश्यकता अनुसार भनेर त्यहाँ चाहिँ थप्न पर्ला। 6-6 महिना म्यान्डेटरी भन्दा पनि 6-6 महिनामा आवश्यकता अनुसार भनेर थपेर राख्नु होला।
त्यो 6 महिनामा लेखौँ आवश्यकता। नै 6 महिनामा नलेखौँ, आवश्यकता त एक महिनामा पनि
सभापतिज्यू, एउटा अर्को कुरा आयो।
हजुर।
हुन त अघि मैले 6 महिना प्रस्ताव गरेको थिएँ। मान्यज्यूले भनेको कुरालाई पनि मध्यनजर गर्दै गर्दा हामीले यो महालेखा परीक्षकको प्रतिवेदन पाछा पुर्याउन सकिन्छ अनि बिचमा परिवर्तन गर्न पनि सकिन्छ, समन्वय गर्न सकिन्छ। यो एक वर्षलाई पनि हामीले सहमति गरौँ हुन्छ, एक वर्ष एक आर्थिक वर्षमा परिवर्तन गर्ने भनेर गरौँ, पाँचवटै ठिक छ।
एक आर्थिक
र यो आन्तरिक उसबाट यो भित्रबाट सहमति गर्ने गरी यसलाई अगाडि बढाउँ र टुङ्ग्याइदिउँ।
के दिनु पऱ्यो आइडिया
टास्क लिएको हुन्छ होला। अब एक वर्ष नपुग्दै उहाँहरूले जुन कन्ट्रिब्युसन गरिराख्नु भएको छ त्यो रिजल्टमै पुगेको छैन भने हामीले व्यक्ति पालो कुर्नको लागि त गर्न खोजेको नि, पालो यो पदको लागि त होइन, यो त रिजल्ट ओरिएन्टेड हुने हो। त्यही भएर मलाई चाहिँ यो समय सीमा राखेर परिवर्तन हुने आवश्यकता अनुसार अब कसैले आफूले छोड्न चाहनुभयो भने अन्डरस्ट्यान्डिङ भयो भने that's different thing. तर कुनै संयोजकले रोल लिइरहनु भएको छ, राम्रोसँग गरी पनि रहनु भएको छ, अब फेरि यही नियमको कारणले बाद दिनुभयो भने त्यो रिजल्टमा पनि अब्स्ट्रक्ट गर्छ त्यसले। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यसको पक्षमा चाहिँ छैन। यो चाहिँ टाइम फ्रेम भन्दा पनि टास्क कम्प्लिसन चाहिँ हुन पर्यो।
मैले फेरि समय मागेँ। मैले अघि अलि एकैचोटि कम्प्लिट गर्नु पर्थ्यो, कम्प्लिट भएन छ। यो उपसमितिले काम गर्ने भनेको महालेखा परीक्षकको आर्थिक प्रतिवेदनका आधारमा त्यो विषयसँग रहेर काम गर्ने हो। र काम गर्दै गर्दाखेरि प्रत्येक आर्थिक वर्षमा महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक हुन्छ। त्यो प्रतिवेदन सँगसँगै फेरि नयाँ विषयमा काम गर्नुपर्ने हुन्छ। एक आर्थिक वर्षभित्र त्यो विषयमा छलफल गरेर त्यसका त्यो पार्टहरूका सबै पार्टहरूमा हेर्नुपर्ने भएको हुँदा मैले सुरुमा चाहिँ 6 महिना प्रस्ताव गरेको थिएँ, तर मान्यज्यूले यताबाट मान्यज्यूले यो महालेखा परीक्षकको प्रतिवेदन चाहिँ एक एक वर्षमा आउने भएको हुँदा त्यसलाई आधार मान्यो भने बेटर हुन्छ भन्ने कुराले यसले कार्य सम्पादनमा अप्ठ्यारो नपर्ने र जे उद्देश्य हो त्यो उद्देश्य पुरा भइसक्नुपर्छ एक वर्षभित्र। त्यसो भएको हुँदा यो व्यवहारिक पनि र वैज्ञानिक पनि हुने भएको हुँदा यो उपयुक्त हुने भयो, एक वर्षलाई प्रस्ताव गरौँ।
पाँचमा बस्न मिल्दैन भन्ने जानकारी चाहिँ गराउन चाहेँ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर लेखिएको त्यो अनुसार गर्न मिल्दैन। अब मैले मागेको मागिनँ, 1 2 3 मा जहाँ राखिदिँदा नि भयो, मैले त्यति आग्रह चाहिँ गरेँ।
मान्यज्यू कुनमा रहन चाहनुहुन्छ?
4 र 5 चाहिँ मिल्दैन होइन, 1 2 3 मा जहाँ राखिदिँदा नि भयो, त्यसरी सकियो।
मिलाइदिनु पऱ्यो,
मैले त्यति बाटो खोलिदिएँ।
त्यो मिलाइदिनु पऱ्यो। अब
तपाईँ 1 2 3 मा क्रान्ति मान्यज्यू 1 र 2 3 मा हेर्नु है, त्यहाँ समन्वय गर्नुपर्छ। तपाईँ 4 र 5 चाहिँ रहन नमिल्ने कुरा
4 र 5
दुइटै 4 र 5 कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कारण दुइटै मिल्दैन।
1 2 3 मा
3मा हालिदिँदा नि भयो, 1मा हाल्दा नि भयो, 0मा हाल्दा जे मिल्छ।
दुईमा हाल्दा पनि भयो, दुईमा हाल्दा पनि भयो, दुईमा
हजुर, 3मा हुन्छ, जे साथीहरूलाई अप्ठ्यारो नपर्ने गरी जहाँ मलाई जता सेटल गर्दैन हुन्छ। 4 र 5 चाहिँ मिल्दैन।
4मा क्रान्ति मान्यज्यू 4मा गएर 3मा 2मा लगेर
होइन, म माथि नै बस्छु।
उसो गरे पनि हुन्छ। इन्दिरा राणा मगरलाई 4मा लगेर गणेश धिमाललाई 2मा लगिदिनु। त्यो चाहिँ यसैभित्र त्यही यसमै मात्र सीमित रह्यो, त्यो कार्यविधिमा हेरफेर गर्नु परेन।
हुन्छ।
त्यसपछि उपसमिति संयोजकमा त्यसपछि गएर
त्यसो हो भने यसो गरौँ ल मान्यज्यू, सभापतिज्यू, मान्यज्यूहरू, अब समितिको आन्तरिक कार्यविधिको सन्दर्भमा हरेक वर्ष वर्ष भन्नाले अब वैशाखमा गएर गर्ने कि आर्थिक वर्ष सुरु भएपछि गर्ने भन्ने हुन्छ। महालेखा परीक्षकको प्रतिवेदन जहिले पनि सङ्घीय संसदमा प्रस्तुत हुने भनेको बजेट सेसनमा प्रस्तुत गर्नुहुन्छ उहाँहरूले राष्ट्रपतिबाट यता संसदमा आउँदै गर्दा। त्यसकारण हरेक आर्थिक वर्षमा लेखौँ। त्यसो गर्दाखेरि क्यालेन्डर मिल्न आउँछ। त्यसकारण हाम्रा साथीहरूले आजै त्यसमा हरेक आर्थिक वर्षमा समितिको आन्तरिक कार्यविधि पुनरावलोकन हुनेछ र उपसमितिहरू गठन पनि पुनर्गठन पनि हुनेछन् भन्ने शब्दहरू राख्नुहुन्छ, सकियो होइन त? र यो चाहिँ हाम्रो आन्तरिक कार्यविधि अब हजुरहरूले पास गरिदिनुहुन्छ भनेर मैले विश्वास गरेँ। यसपछि यो पोइन्ट लगभग सकियो होला जस्तो लाग्छ मान्य सभापतिज्यू, आन्तरिक कार्यविधिको। अब रह्यो संयोजकहरूको कुरा। अब संयोजक कुराहरू सचिवालयले भन्दा पनि हजुरहरूले नै टुङ्ग्याउने विषय हो कि आन्तरिक कार्यविधि नै हजुरहरूले टुङ्ग्याउने, आफ्नो मस्यौदासम्म गर्दा तलमाथि गर्ने, यताउता गर्ने, नभएको थप्ने, बाढीवार फाल्ने भन्ने सबै कुरा हुन्छ होइन। अब यसमा सदस्य सङ्ख्या त्यही नै रह्यो। यसमा एउटामा जहाँसम्म लाग्छ 4जना, अरूसँग 5-5जना रहने, कुनैमा 6जनासम्म हो। यो चाहिँ जति सानो हुन्छ त्यति काम गर्ने इफेक्टिभ चाहिँ हुन्छ, समिति सचिवालयले त्यो चाहिँ भन्छ।
धेरै जति ठुलो भयो त्यति काम गर्नलाई धेरै समय लाग्ने पनि हुन्छ। अब यसमा एकजना सदस्य हेरफेर हुनुभयो, इन्दिरा राणा तल जानुभयो, गणेश दिवाल माथि 2 नम्बरमा आउनुभयो, 4 बजे उहाँहरूको एक्सिडेन्ट भयो भन्ने मात्रै हो। यो पनि लगभग लगभग सकियो, समितिको कम्पोजिसन पनि 5वटा सकियो। कुरा रह्यो संयोजकको। संयोजकको रूपमा के के प्रस्ताव गर्नु भएको छ भनेर मैले माननीय क्रान्ति शिखा ज्यूलाई नै अनुरोध गरेँ भन्दा।
म सबैलाई समावेशी हुँदा यो पाँचवटामा सबै समावेशी पनि आउन नसक्ने देखियो, किनभने मधेसी, जनजाति, आदिवासी, आर्य, महिला सबै गर्ने भने पुग्दैन। त एटलिस्ट महिलालाई चाहिँ अहिले नै एकजना चाहिँ राखौँ र पछि पनि एक वर्षपछि हुने हुँदा उहाँहरूले किन पर्खाउने? यो चाहिँ त्यही दलको जो हुनुहुन्छ त्यसलाई चाहिँ ठ्याक्क संयोजक लिएर हिँडौँ न त, के हुन्छ? क्रान्ति शिखाजी पनि छँदै हुनुहुन्छ।
एक ठाउँमा क्रान्ति शिखाजीलाई प्रस्ताव गर्नुहोस् न त।
हस्, तपाईँ चाहिँ
बहुमत।
महिलाले नै महिलालाई प्रस्ताव र प्रस्ताव भइरहेको छ। हामी ताली बजाउनु।
किन अप्ठ्यारो गर्नुभयो?
किन अप्ठ्यारो मान्नु पर्यो? समूह एकमा यो चाहिँ मलाई चाहिँ प्रस्ताव प्राप्त भएको छ, त्यो मात्रै हो, यसमा सचिवालयको कुनै केही छैन। राकेश रञ्जित नै संयोजक ठिक भनेर उहाँहरूले प्रस्ताव गर्नुभएको छ। रुकेश, सरी रुकेश। दोस्रोमा उहाँहरूले प्रेमलाल चौधरीलाई, तेस्रोमा कृपा महर्जनलाई, चौथोमा खगेन्द्र सुनारलाई र पाँचौँमा अमृता विकलाई भनेर प्रस्ताव आएको छ।
पाँचौँमा को छ?
मनिषाले।
मनिषा हो।
मनिषा, हजुर यहाँ यसो यसो गर्नुभएको रहेछ। ल मनिषा। पहिलो अर्थ सुशासन रुकेश रञ्जित संयोजक, दोस्रो राज्य सुरक्षा न्याय कानुन र प्रशासन प्रेमलाल चौधरी संयोजक प्रस्तावित है। त्यसै गरेर भौतिक पूर्वाधार प्राकृतिक स्रोत र वातावरण कृपा महर्जन, त्यसै गरेर आर्थिक उत्पादन विज्ञान र मानव पुँजी खगेन्द्र सुनार, त्यसै गरेर सामाजिक न्याय कल्याण र समावेशीकरण मनिषा।
महिला सहभागिता
महिला सहभागिता पनि
कृपा
कृपा
र यो चाहिँ
यो सबै दलले यस्तै एउटा प्रस्ताव गर्नुपर्छ। प्रत्येक दलले एउटा यस्तै प्रस्ताव गर्नु।
यो कार्यकर्ताको बैठक 11 बजे बस्दैछ।
अब योभन्दा पनि मेरो विचारले अलिकति मिलाउने कुरा
टुङ्गाउनुपर्छ भाइ।
यो अब एउटा भयो, अब यो सङ्ख्याको आधारले गर्ने कुरा त एउटा भयो, होइन भने अब एउटा विकल्प यो आएको छ अहिले यही गरौँ। दोस्रो विकल्प भने अब अलि अनुपातमै गर्ने भए पनि 25 जना छौँ हामी, 5 समिति छन्, 5 3 15, 3 जना अब उहाँहरूले दिनुहुन्छ, त्यसमध्ये एकजना महिला उहाँहरूले नै 3मा 1 मिलाउनुहुन्छ, 2 जना चाहिँ अरूले मिलाएर दिँदा पनि यो सबै मिल्छ। यहाँको सहभागिता अनुसारको हुन्छ कि एकहोरो हुने हो त्यो। 100% वान साइडेड गरेर उपसमितिमा त्यो गर्न खोज्यो भने त्यसले राम्रो विषय दिँदैन। सङ्ख्याको आधारमा सहभागिता गर्ने हो भने पनि त्यो एउटा विकल्प हो।
हामीले यसमा मलाई अलिकति राख्नुपर्छ। माननीय सभापति, मान्यज्यूहरू, यहाँ सबैलाई नमस्कार छ, नेपाली छ। यो लेखा समिति चाहिँ संसदीय समितिहरू मध्ये एउटा विशिष्ट र अलिक भिन्न प्रकृतिको समिति हो भन्ने बुझ्नुपर्छ। त्यस कारणले पनि प्रतिपक्षी दलको माननीय चाहिँ यसको सभापति हुने जुन प्रचलन छ, यद्यपि यो लिखित कानुनी रूपमा बाध्यकारी त होइन, तर प्रचलन अभ्यास एउटा गुड प्र्याक्टिस अफ डेमोक्रेसीका रूपमा यसलाई लिने गरिन्छ। किन त भन्दा सरकार जसको छ त्यसको ठ्याक्कै अपोजिसनको चाहिँ लेखा समिति सभापति हुँदा लेखा परीक्षण, लेखा कार्यकलापलाई चाहिँ नियमित गर्ने कुराका सन्दर्भमा राम्रो हुन्छ भन्ने मान्यताकै आधारमा होला भन्ने लाग्छ। त्यसै आधारमा हामी यहाँ उपस्थित छौँ। यद्यपि अब यस समितिमा पनि सत्ता पक्षका मान्यज्यूहरू एब्सोल्युट मेजोरिटीमा नै हुनुहुन्छ, जसरी संसदमा हुनुहुन्छ। अब संसदीय खास गरी प्रतिनिधि सभाका 10वटा समितिमा 9वटा समितिमा त सभापतिज्यू के अरे सत्ता पक्षका मान्यज्यूहरूकै सभापति सधैँ हुनुहुन्छ। बहुमतका आधारले हुने भए त यहाँ पनि
यसले सत्ता पक्षकै सभापति हुन्थ्यो होला भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ अब यहाँ चाहिँ अलिकति सत्ता पक्षका मान्यज्यूहरू अलिक बढी फराकिलो छाती बनाउनु पर्ने, अलिकति बढी जिम्मेवार बन्नुपर्ने र यसको यो लेखा समितिको स्पिरिटलाई बुझ्ने कुरा चाहिँ वाञ्छनीय हुन्छ होला भन्ने लाग्छ। यद्यपि अब यहाँ चाहिँ एकदमै जिम्मेवार मान्यज्यू पनि हुनुहुन्छ सत्ता पक्षको, अब महामन्त्रीज्यू हुनुहुन्छ, होइन, दलकै उपनेता हुनुहुन्छ, सचेतकज्यू हुनुहुन्छ। यो चाहिँ पार्टीको हिसाबले महत्त्वपूर्ण उपस्थिति, एकदम लेखा समितिलाई सत्ता पक्षले असाध्यै असाध्यै महत्त्वका साथ लिएको, होइन, गम्भीरताका साथ लिएको भन्ने बुझिन्छ। यतिको चाहिँ मान्यज्यूहरू यहाँ हुँदाखेरि। यद्यपि सबै मान्यज्यूहरू पनि जिम्मेवारै हुनुहुन्छ, तर जिम्मेवारीका हिसाबले त्यसैले म चाहिँ के ठान्दछु, म चाहिँ के आग्रह गर्दछु भने सत्ता पक्षका मान्यज्यूहरू चाहिँ अलिक बढी यसमा जिम्मेवार भइदिनु भयो र यसलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब यो सुन्दा पनि कस्तो देखिन्छ हेर्नु त, लेखा समितिमा अब प्रस्ताव 5 उपसमितिका 5जना संयोजक सत्ता पक्षका रहने भनेपछि त होइन, त्यो सुन्दा अब सुन्नेले पनि कस्तो ठान्ला, होइन, त्यो बाहिर जाँदा पनि त्यसको मेसेज कस्तो जाला। अब सबै ठाउँमा बहुमत छँदै हुन्छ, सरकार सिँगै छँदैछ, सिँगै, होइन, समितिमा पनि 10वटामा 9वटा छँदै नै छन्, यत्रो चाहिँ करिब करिब एबाउट 2/3 मेजोरिटी छँदैछ भने यति साना साना कुराहरूमा चाहिँ यस्तो नगरौँ, यसलाई धेरै अड्काउनु पर्ने म त देखाएको थिइनँ, त्यही भएर पनि खास बोल्न वाञ्छनीय हुँदैन होला भन्ने लागेको थियो मलाई सुरुदेखि नै। अब प्रस्ताव हराएको कुरा जस्तो केही मान्यज्यूहरूका सेन्सिटिभ इस्युजहरू छन्, जस्तो अब इन्क्लुसिभनेसका कुराहरू, होइन, महिलाको कुरा, जनजातिको कुरा, यी सबै कुराहरूलाई चाहिँ कसरी लैजाने, जस्तो दलितको कुरा भन्नुभयो खरेन्द्र मान्यज्यूहरूले, यी कुराहरू चाहिँ सेन्सिटिभ इस्युजहरू हुन्, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। तर त्यो बाहेकका अरू अब यो दलीय आधारमा गर्ने कुरा, अब अझै पनि सत्ता पक्षको 5जना सभापति हुनुपर्छ भन्ने त्यो चाहिँ अलिकति लेखा समितिको स्पिरिट अनुसार भएन कि भन्ने म ठान्छु। मेरो अरू धेरै कुरा केही पनि छैन। धन्यवाद, thank you.
यसमा यो विपक्षीले सार्वजनिक लेखा समिति दिने भन्ने एउटा खालको परम्परा अनुसार हामीले कहीँ कतै परम्पराहरू तोडेका छैनौँ। तर सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षीलाई दिने हो, विपक्षी मात्रै बस्ने समिति चाहिँ होइन। फेरि अब त्यहाँ विपक्षी मात्रै बस्ने समिति भएको भए अब यसमा फेरि अरू कुरै हुन्थेन। त्यसको नेतृत्व गर्ने जिम्मा चाहिँ प्रमुख प्रतिपक्षलाई दिनुपर्छ, ताकि सरकारको राज्यको एउटा वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा चाहिँ एउटा लगाम लगाउन सहज होस् भन्ने हो। तर त्यो भित्र काम गर्ने सन्दर्भमा चाहिँ के भने त्यो खालको परम्परा पनि कहीँ कतै देखिँदैन र हाम्रो त्यो खालको हाम्रो आफ्नै कार्यविधिमा पनि त्यो कुराहरू छैन। त्यसैले गर्दाखेरि हामीले के कुरा मान्यौँ त भन्दा एक एक वर्षमा फेर्ने भन्ने कुरा मान्यौँ। हामीले के कुरा मान्यौँ, यसलाई समावेशी बनाउनुपर्छ, लैङ्गिक आधारमा, जातीय आधारमा जे खालको समावेशितालाई हामीले स्वीकार गरेका छौँ त्यो आधारमा हुनुपर्छ भन्ने कुरा पनि हामीले मान्यौँ। एक एक वर्षमा पाँच पाँचजनाको साथीहरू हुनुहुन्छ, 5 वर्ष कार्यकाल छ, वर्ष वर्षमा चाहिँ त्यो एउटा आर्थिक वर्षमा फेरिने भन्ने कुरालाई पनि स्वीकार गर्दै गर्दा त त्यो डेफिनेटली साथीहरू पर्नुहुन्छ। त्यसैले गर्दाखेरि सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्ष दलको त्यो पार्टीकोले गर्ने कुरामा कहीँ कतै दुविधा छैन, त्यसमा दोहोरो छलफलै गर्नुपर्ने जरुरी छैन। तर त्यो भित्र जाने सन्दर्भमा चाहिँ अब कि त्यहाँ सरकार पक्षका सांसदहरूको उपस्थिति नै नहुने भएको भए चाहिँ एउटा बाटो हुन्थ्यो, अन्यथा चाहिँ हामीले जे प्रस्तावहरू गरेका छौँ त्यो अनुसार अगाडि बढियो भने केही कुरा हामीले मानेका पनि छौँ, एक एक वर्षमा फेर्ने भन्ने कुरा पनि मानेका छौँ र सार्वजनिक लेखा समिति विपक्षलाई नै दिने र नेतृत्व स्वीकार्ने कुरा पनि आदरणीय सभापतिज्यूलाई हामीले सुरुदेखि नै सहयोग गरेका छौँ र आगामी दिनमा पनि त्यो रहने नै छ। धन्यवाद।
त्यसले गर्दाखेरि यसलाई चाहिँ यो एउटा मोटिभको लागि हो होइन, हामीले एउटा मिसनमा गर्ने काम हो, त्यही भएर यो फेयर रिप्रेजेन्टेसन हो सबै पार्टीको। अब यहाँ यस्तै समस्या हुन्छ, महिलाको हक मागिएको थियो, सबै कुरा अथल पुथल भयो वास्तवमा भन्यो भने त्यहाँबाट सबै कुरा चेन्ज गर्ने नै जस्तो भयो। तर यो एउटै पार्टीको संयोजक हुनपर्छ भन्ने कुरामा मेरो सहमति छैन। यदि त्यस्तो हुन्छ भने चाहिँ म चाहिँ यो समितिमा बस्नु उचित हुन्छ एउटा प्रतिपक्ष भूमिकाले जस्तो लाग्दैन, किनभने यो प्रतिपक्षलाई तपाईँहरूले अनुदान दिइराख्नु भएको छैन है, यो हाम्रो जोइन्ट वर्क हो। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ सिरियसनेस लिनुपर्छ जस्तो लाग्छ। ए अन्डरस्ट्यान्डिङमा गरौँ, सबैलाई सबै दलको रिप्रेजेन्टेसन होस्। यो त बेरुजु फर्चोट गर्न हामी आएको हो होइन, त्यसले गर्दाखेरि यसलाई पर्सनली त्यसरी दिनु हुँदैन जस्तो लाग्दैन। मैले चाहिँ यति मात्रै भने। अब कार्यव्यवस्था पनि बस्न आँट्यो,
कार्यव्यवस्थाको मिटिङ ठ्याक्कै 11 बजे छ, म पनि जानुपर्ने अवस्था हुन्छ।
फेरि अहिले नै चाहियो फेर्ने भन्दै गर्दा हामीलाई नै चाहियो, पहिला चाहियो, अहिले चाहियो, सबै कुरा चाहिँ यो त्यस्तो बलमिचाइ चाहिँ हुँदैन। त्यही भएर कि भोटिङमा जाउँ होला, उसमा जाउँ, सिस्टमबाट जाने हो भने होइन। अल्पमत बहुमत भनेको त त्यो सरकार जनताले दिएको मत हो, त्यसमा त्यो त फेरि कुनै त्यो
अहिले त लगभग लगभग टुङ्गिने विषय हुन्छ। जस्तै कि दुईवटा तपाईँको अब उपसमितिको संयोजक राष्ट्रपतिलाई दिने भन्ने कुरा त करिब करिब टुङ्गियो। हिजो नै तपाईँको हिजो करिब बसेको त्यो कार्यदल बस्यो नि त,
लेनदेन नगरौँ, भागभन्डा नगरौँ, सिस्टमबाट स्पष्ट कार्यविधि बनाउँ।
परामर्श समिति बस्यो, करिब करिब त्यहाँ त तपाईँ टुङ्गिने विषय भयो कि। त्यसो बाँकी चाहिँ अरू दलको लागि चाहिँ भनेर तपाईँले टुङ्गिसकेपछि अब सिधो बाँकी रहेको भनेको संयोजक चाहिँ तपाईँको दिने कुरामा चाहिँ बाँकी रहेको।
एक वर्षपछि ल्याउँ साथीहरूले,
संयोजक चाहिँ दिने कुरामा अब के समस्या आयो? कहीँ कतै केही समस्या आयो?
सिस्टमबाट
अस्ति दिएको संयोजक अस्ति दिएकै हो, दिएकोमा केही फेरबदल गर्नु छ भने गर्नु पऱ्यो,
उहाँहरूले दियो पाँचवटा संयोजक
पाँचवटै संयोजक राष्ट्रपति गर्नु पऱ्यो भन्ने प्रस्ताव
आयो।
अहिले नयाँ प्रस्ताव हो।
यसो हो, यो उपसमितिको संयोजकको कुरा हो। मुख्य अब नेतृत्व त
हामीले रास्वपालाई भनेको भए अर्कोचोटि दिन्छौँ किन भन्थ्यौँ फेरि हामीले त्यो रास्वपालाई दिउँ भनेको होइन, सिस्टम मानौँ भनेको कि स्पष्ट कार्यविधि बनाऊ एउटा, यो एउटा ढङ्गबाट, नत्र भने हामीले एक एक वर्षमा रोटेसन हुने हो भने जाउँ हामीले रोटेसन माने, उता हामीले रोटेसन मान्दै गर्ने त तपाईँले मान्नु होइन भने दुईमा के छ? उता हामीले रोटेसन मानेको छौँ भने त तपाईँले यो कुरा पनि मान्नु पऱ्यो, मान्नेमा जाने हो भने, नत्र छान्नेमा जाने हो भने
यो उपसमितिको मुख्य टिवार भनेको होइन, बेरुजु फर्सेटको कुरा हो।
त्यो त यहीँ आउँछ फेरि।
पक्षले मान्थे तपाईँको जो सबै मन्त्रालयको बेरुजु फर्सेट गर्ने हो भने
त्यो त आउने त फेरि यहीँ मूल समितिमै आउने, हामी छुट्टै जाने त कहाँ हो र? त्यहाँबाट उतै उतै जाने त होइन, आउने त यतै त हो नि, फेरि छुट्टै जाने त कता छ र? काम सजिलो हुने काम गर्ने सन्दर्भमा
परामर्श समितिमा हामी सबै दलको थियौँ नि होइन? त्यहाँनिरबाट आएको प्रस्ताव हो नि।
अब यो फाइनल हो भने त फेरि दोहोरो छलफल किन गरियो? प्रस्ताव भएको हुनाले छलफलमा प्रस्ताव
छलफल आयो नि त।
यस्तो गरौँ होला सभापतिज्यू, यो हामी दोहोरी खेलेको जस्तो भयो होइन, यस्तो पनि नबनाउँ समितिलाई। मैले अघि दिएको हामी गणेशमा मिलेर हामीले सल्लाह गरेर दिएको प्रस्ताव मात्रै हो, अलिकति लामो छलफल नै गरेर जाउँ, किनभने हामीले नै अकुपाई गरेर जस्तो पनि नदेखियोस् र प्रतिपक्षलाई पनि फेरि अघि उहाँले भन्नुभएको जस्तो अनुदान दिएको जस्तो पनि नदेखियोस्। अब यति लामो त लम्बिहाल्यो भने बरु समितिको बैठक अलिक चाँडो बसालेर एकचोटि अलिकति बृहत् छलफल गरेर नै अगाडि जाउँ, किनभने यहीँबाट मनमुटाव सुरु भयो भने फेरि त्यति राम्रो आउटपुट पनि निस्किँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अब कार्य व्यवस्था परामर्श समितिको बैठक छँदैछ, आफ्ना बाध्यताहरू पनि छन्, यसलाई दोहोरी जस्तो नगरौँ।
त्यो ठिक होला। अहिले चाहिँ उ गरेर त्यो परामर्श
कार्य परामर्शबाट टुङ्गेर हामीले यसो यो कार्य सभापति अब यो हामीले चाहिँ यो अहिलेको जो सचिवालयले प्रस्तुत गरेको यो जो समिति उपसमितिको सन्दर्भमा यो हामीले अस्ति नै कार्य परामर्श समितिको बैठकमा हामीले छलफल गऱ्यौँ। त्यो बैठकमा हाम्रो मान्य पुष्प ओली र उहाँ हुनुहुन्थ्यो, हाम्रो चाहिँ आर्यन दाई, उहाँहरू दुईजना हुनुहुन्थ्यो। त्यसपछि अरू सत्ता पक्षको तर्फबाट उहाँ मान्यजी हुनुहुन्थ्यो र एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका चारजना प्रतिनिधि बसेर अब कसरी टुङ्ग्याउने त समिति भनिसके पछाडि त्यहाँ पनि यो 5 नम्बर समूहमा चाहिँ र 5 नम्बर समूहमा चारजना चाहिँ 5-5 बनाउनुपर्छ, फेरि विशेष गरिकन रास्वपाले नै त्यो चाहिँ पूर्ति गर्नुपर्छ भन्ने खालको सहमति भयो। र संयोजकको हकमा चाहिँ दुईटा रास्वपाले, एउटा चाहिँ नेपाली काङ्ग्रेस अनि नेकपा, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले गरेर यसरी टुङ्ग्याउने भन्ने कुरा त्यहाँ भएको थियो। र त्यो कार्य परामर्श समितिबाट त्यो भइसके पछाडि अहिले जो छलफल आयो र मलाई के लाग्छ भन्दाखेरि हिजोको विगतको इतिहासमा पनि हामीले चाहिँ सार्वजनिक लेखा समितिमा यो एउटा चाहिँ सत्तापक्ष र प्रतिपक्षको भूमिका उपसमिति निर्माण गर्दा होस् चाहे समिति निर्माण गर्दा होस् त्यो चाहिँ भएको इतिहास छैन। सबैले मिलेर नेपालको आर्थिक सुशासनलाई कायम गर्ने र विरोधीहरूमाथि चाहिँ के भन्दाखेरिमा सबै मान्यहरूको एउटै स्वर बनाउने विगतको पद्धति र विधि हो। हामीले चाहे सत्ता पक्षका सन्दर्भमा प्रश्न उठाउँदाखेरिमा पनि हिजो 74 सालमा म पनि सार्वजनिक लेखा समितिमै थिएँ।
त्यो बेला सत्ता पक्षमा का विषयवस्तुमा उठाउँदाखेरि सत्ता पक्षका सांसदहरूले पनि हामीले चाहिँ प्रश्नहरू उठाएको अवस्था थियो र त्यही ढङ्गले त्यति कतिपय प्रतिवेदनहरू हामीले चाहिँ अख्तियारमा पनि कारबाहीका निम्ति सिफारिस गरेका अवस्था थियो। सो जो सार्वजनिक लेखा समितिले त्यो काम गरेका थियो, सत्ता पक्षमै भइरहँदाखेरिमा पनि त्यो अवस्था थियो। त्यतिखेर पनि उपसमितिहरू हामीले चाहिँ विभिन्न सत्तापक्ष प्रतिपक्षलाई त्यही ढङ्गले भागबन्डा गरेर अगाडि बढेका अवस्था थियो। र अहिले पनि त्यो कार्य परामर्श समितिले त्यो निर्णय गरिसके पछाडि अहिले एउटा निकास के हुनसक्छ त भन्दाखेरि जो हामीले अहिले कार्यविधिमा एक वर्षमा चाहिँ उपसमितिहरू हेरफेर गर्न सकिने भन्ने खालको जो बनाएका छौँ, त्यो एक वर्षका लागि हेरफेर गर्ने भन्ने तरिकाले त्यो कार्यविधिमा चाहिँ त्यसलाई उल्लेख गरेर अहिलेको जो अस्तिको कार्य परामर्श समितिको बैठक र यो सचिवालयले ल्याएको प्रस्तावलाई संयोजकदेखि लिएर त्यसलाई पारित गरौँ र एक वर्षबाट एक वर्षको त्यो कार्यविधिलाई चाहिँ के भन्दाखेरिमा संशोधन गरेर एक वर्षमा उपसमितिहरू हेरफेर गरेर जाँदा त्यो उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो छ। फेरि पुनः अब भोलि फेरि अझ अर्को कार्य परामर्श समितिको बैठक राख्ने, पर्सि कार्य परामर्श समितिको बैठक राख्ने, अनि हामी भनिराख्ने लेखा समिति चाहिँ के भन्दाखेरिमा गतिले अगाडि बढेन, अनि अड्कने के त भन्दाखेरिमा उपसमिति हामी गठन गराउन नसक्ने। अनि त्यसो भए हुनाले मलाई के लाग्छ भन्दाखेरि हामी सबै यो विशेष गरिकन रास्वपाका सत्ता पक्षका मान्यज्यूहरूले अहिले अब सबै मिलेर चाहे सबै दलहरू उपसंयोजकदेखि लिएर सबै मिलेर अहिलेलाई यो बनाऊ र भोलिको दिनमा चाहिँ के भन्दाखेरिमा हेरफेर गरौँ, त्यो कार्यविधिमा त्यसरी जाँदाखेरिमा त्यो उपयुक्त होला जस्तो लाग्छ। नै हाम्रो बहुमत छ, हामीले चाहिँ अब पेलेर जानुपर्छ, हाम्रो सङ्ख्या बढी छ, सङ्ख्याले नै काम गर्ने भएको छिनमा त तपाईँहरूले अब त्यो गर्न सक्नुहुन्छ, त्यसमा केही आपत्ति छैन। तथापि हामीले देशको आर्थिक सुशासनलाई कायम गर्ने हो भन्दाखेरिमा सबै मिलेर चाहिँ के भन्दाखेरिमा काम गरौँ, त्यसरी अगाडि जाँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
दलको निर्देशक कार्यकर्ता कार्य परामर्श मात्र हुन्छ, तर दलको निर्देशक कसरी गरौँ भन्दाखेरि यहाँ भन्छ कार्यविधि पारित भयो।
ल त्यही गरौँ त अहिले
अब यसो गरौँ, अत्यन्त महत्त्वपूर्ण सुझावहरू आएका छन्, आउनुपर्छ, किनभने हामी यो छलफल गरेर नै हामी एउटा राम्रो निष्कर्षमा पुग्न सक्छौँ। यो जिज्ञासाहरू आउनु, कुनै प्रस्ताव आउनु, त्यसलाई अनौठो रूपमा लिनु हुँदैन र यसलाई विवेकपूर्ण ढङ्गले भोलि पनि हामी व्यवस्थापन गर्न सक्छौँ छलफलकै माध्यम र सहमतिकै माध्यमबाट। र यो कार्यविधि पास भएको म यहाँ जानकारी गराउन चाहन्छु सबै त्यो संशोधन सहित।
संशोधनको विषय भनेको यो पनि क्लियर हुनुपर्छ। अब अघि सचिवज्यूले भनेको यो उपसमितिमा नै संयोजक छान्ने जो विधि छ त्यो तपाईँले प्रस्ताव गरे त्यो हुन सक्दैन है, त्यो हुन सक्दैन। बरु एउटा हुन के सक्छ भन्दाखेरिमा एक वर्षभित्र चाहिँ हामी चाहिँ के भन्दाखेरि उपसमितिहरूको संयोजकहरू र उपसमितिका सदस्यहरू त्यहाँनिर चाहिँ हेरफेर गर्न सकिनेछ भन्ने विषय राखेर अगाडि बढ्न सकिन्छ। कसो
यसलाई
यति त्यो संशोधन सहित पास हुन्छ।
त्यसरी नपेलिने हो नि त हजुर। अब त्यसरी अड्किने, हामीले यसरी अड्किने, अनि निष्कर्ष पुग्दै नपुग्ने हुन्छ नि त।
आखिर आज पास गर्ने, आज पास नगर्ने, त्यो त समितिले नै छान्ने नि त, त्यो राम्रो कुरो हो नि त। एक वर्षमा चाहिँ आखिर 5 वर्षभित्रमा त हामी सबैले पाइहाल्छौँ नि ठाउँ।
अब धेरै लामो नगरौँ हजुर। अब यसलाई रोटेसनमा जाने भन्दा बित्तिकै त्यो उपसमितिमा बसेका साथीभाइहरूको 5 वर्षमा पालो आउँछ नै। अहिले हाम्रो क्रान्तिजीले जे त्यहाँ प्रस्ताव गर्नुभएको छ, अब यसलाई साथीहरूले कसरी चाहिँ भाषा नबिगारौँ भने सङ्ख्याको आधारमा पेल्ने भन्ने हुँदैन। कम्तीमा तपाईँ हामी जतिको विधि बुझेको मान्छेले चाहिँ स्पष्ट चाहिँ के हो भने बहुमत भन्छ त्यसलाई, सङ्ख्याले पेल्ने ठेल्ने धकेल्ने भन्ने भाषा हुँदैन, त्यो बहुमत भन्ने भनिन्छ त्यसलाई। त्यसैले गर्दाखेरि के हो भने हाम्रै व्यवस्थाले पनि स्वीकार गरेको कुरा बहुमतलाई स्वीकारिनेछ पनि भनेको छ। त्यसैले हामीले फेरि पनि भन्यौँ, सार्वजनिक लेखा संहितालाई पारदर्शी बनाउने, मजबुत बनाउने, परम्परा नतोड्ने, नबिगार्ने सन्दर्भमा सार्वजनिक लेखा समितिको मूल नेतृत्व प्रतिपक्ष दलले गर्नेछ, दुई मतै छैन। त्यो बाहेकका उपसमिति निर्माण गर्ने सन्दर्भमा चाहिँ के स्पष्ट हामीसँग कुनै कार्यविधिहरू हुनु पर्यो, यसरी यसरी गरिनेछ भन्ने सन्दर्भमा होइन भने यसलाई चाहिँ स्पष्ट रूपमा कि सहमति गरेर जाने सन्दर्भमा एक वर्ष हामी दिन तयार भएका छौँ, लिन तयार भएका छौँ, त्यसमा सबैको सहमति भएको छ, त्यसमा दुई मत छैन, 5-5 जना साथीहरू बसेका छौँ, 5 वर्षमा पालो आउने नै छ। र नेतृत्व गर्ने सन्दर्भमा चाहिँ अब के हामीले मान्नु पर्यो कि छान्नु पर्यो?
अब यसमा त यही हो कुरा। त्यसैले गर्दा अहिले हाम्रो क्रान्तिजीले चाहिँ अब प्रत्येक दिन आउने फेरि जिरोबाट को बन्ने भन्ने विषयमा अब यही हो भोलि आउने मुख पनि यही हो, हामीले ल्याउने छलफल विषय पनि यही हो फेरि। त्यसैले गर्दा यसलाई आज पास गरेर जाउँला, काम सुरु गरिहाल्नु पर्यो। यसलाई हामीले निशानातर्फ हान्नु पर्यो। यसलाई हामी बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो, हामीले निशानामा हान्नेतर्फ ध्यान दिनु पर्यो।
हजुर
त्यसैले गर्दाखेरि यसमा अलमल ढलमल नगरौँ, यसमा स्पष्ट ढङ्गबाट जाउँ यसमा र यसलाई पास पनि गरिहालौँ र यसलाई आजै सकाएर पनि गइहाल्नु पर्यो।
नमस्कार हजुर।
फेरि भोलिबाट काम सुरु गरिहाल्नु पर्यो।
हजुर
दिनकै आउने को बन्ने को बन्ने भन्ने वास्तवमा यो धेरै यसलाई चाहिँ जुङ्गाको लडाइँ नगरौँ, यसलाई
मन्त्रालयमा म आउँछु त एकछिन 2-4 मिनट लाग्ला, मिटिङ छ, आधा घन्टाभित्र पुगिन्छ।
यो पास गरिहालौँ, छिटो गरौँ।
अब यसलाई पास गर्नका लागि जो यो आएको छ नि प्रस्ताव, यो चाहिँ नै रास्वपाले नै हाम्रो सत्ता पक्ष, हामी सत्तामै छौँ, हामीले जे सबै हामीले लिनुपर्छ, हामी छोड्दै छोड्दैन भन्ने हो भने त्यो एउटा विषय भयो।
म कोसिस गर्छु हजुर, यो मिटिङमै छु र यो जग्गा जति म तै पनि आइपुग्नु
त्यसमा अब हामी प्रतिपक्षीहरूले बस्ने कि नबस्ने त्यस्तो अवस्था हो भनेपछिमा भन्ने कुरा पनि एउटा होला, असहमतिको विषयवस्तु पनि होला। नभएपछि मिलेर जाने हो भने जो एक वर्षको हेरफेर गर्ने भन्ने छ, अनि त्यस्तो अवस्थामा चाहिँ के भन्दाखेरिमा अहिलेलाई जो अस्तिको कार्य परामर्श समितिले ल्याएको प्रस्ताव र यो सचिवालयले ल्याएको प्रस्तावलाई पारित गरेर जाउँ। किन त लामे तानतान गर्ने, किन चाहिँ अगाडि बढ्ने त? यसलाई पास गरेर जाउँ, कार्यविधि त्यो पास गरौँ, सक्यो, भोलिदेखि फटाफट काम गरौँ।
फेरि पनि अब यसमा यही हो सभापति, मिलेर जाने भनेको एक एक वर्षमा रोटेसन गर्ने, जो जो साथीहरू आउनुहुन्छ, जुन पार्टीको एकजना भएको, 10जना भएको, बहुमत भएको, जो जो साथीहरू आउनुहुन्छ स्वीकार गर्ने। अहिलेलाई चाहिँ यो प्रस्तावबाट अगाडि बढौँ र सकाइहालौँ आजको विषय।
सत्ता पक्षले ल्याएको प्रस्तावमा चाहिँ प्रतिपक्षले स्वीकार गर्दैन,
होइन,
गर्दैन।
त्यो गर्दैन, त्योमा हामी
तुरन्त खाना
त्यसो भए छान्ने गरेर जाउँ र यो एक वर्षमा रोटेसन पनि नराखौँ पनि, छान्ने त्यो 55जना जो जो बनेका छन् त्यहीभित्र भोटिङ गर्ने,
यो
हुन्छ। प्रतिपक्षले हामी पनि हाम्रो समिति प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ, कसैले निर्णय गरेको समितिमा हामी बस्दैनौँ।
छान्ने, प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने। हामीले स्वीकार गरेका छौँ प्रतिपक्षलाई, सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्ष दलको नेतालाई मानेका छौँ।
आउनुहोस् न।
धन्यवाद। ल सुरु गरौँ, सकाइहालौँ।
यहाँ फुल हाउस छैन, त्यही भएर हामी फेरि समितिमै बस्नुपर्ने जस्तो लाग्यो।
अब यसो गरौँ मान्यज्यूहरू, अब यो अलिकति टाइम चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा। भोलि अझ 9 बजेका लागि बसौँ हामी।
11 बजे हाउस चाहिँ छ होइन, स्टार्ट गरौँ। अहिले त 11 बजे कार्यक्रम भइसक्यो।
भोलि त हाउस छ सभापतिज्यू, भोलि त हाउस छ,
टुङ्ग्याइदिउँ न आज।
म त टुङ्ग्याउने म त
हिजो त्यो कार्यले ल्याएको छ नि कार्य परामर्श समितिले, त्यही प्रस्तावलाई टुङ्ग्याउँ न।
टुङ्ग्यौँ यो के के गर्नु
त्यो कार्य परामर्श समितिले ल्याएको जो प्रस्ताव छ नि, यो सचिवालयले ल्याएको प्रस्ताव, त्यसैमा टेकेर
अब सकिन्छ भने त्यो उहाँ यति मान्छेले भने गरी टुङ्ग्यो, नभए अब के गर्ने पछि नेक्स्ट उयसमा जाउँला, के गर्ने त्यो
हो, त्यही गरेर।
यस्तो गरौँ, यस्तो के गरौँ भने त्यो जुन बैठक कार्यव्यवस्था हाम्रो छ नि अर्को टिम, त्यसलाई हरेक दलले आफ्ना आफ्ना म्यान्डेट दिउँ।
बैठक चाहिँ टुङ्ग्यौँ।
आज नै यो कार्यव्यवस्थाको मिटिङ पछाडि त्यो मिटिङ बसालौँ, त्यसको बसालेर आज सकाइदियो।
कार्य परामर्श
म्यान्डेट दिन त मिल्यो नि त।
मिल्छ।
त्यो म्यान्डेट दिइसकेपछि त पार्टीको लाइन जे जे हो त्यहाँ त्यहीँ गएको हुन्छ, त्यही टिमले आजै बसेर सकाउँछ।
कति बजी बसौँ? 2 बजी।
हुन्छ, 2 बजे यहीँ केही उसमा कार्य परामर्श लाग्यो।
कहीँ न गएर टुङ्ग्याउनु त पर्ला नि त।
ल, यो अत्यन्त महत्त्वपूर्ण सुझावको लागि धन्यवाद। आज 2 बजेसम्मको लागि यो स्थगित भएको म जानकारी गर्छु। 2 बजे यसै हलमा कार्य परामर्श समितिको उपसमिति।